के अरे आन्दोलनमा इन्भल्भ भएका मान्छेहरूको इन्भेस्टिगेसन गर्ने हो भने हामी युवाहरू त सबै थियौँ, हामी त आफै अगाडि आइराखेकै छौँ होइन। हामी सँगसँगै त्यहाँ अरू संलग्न को को थिए त भन्दा पुलिसहरू थिए, गोली हान्ने र नहान्ने दुवै पुलिसहरू थिए। पुलिसहरू सँगसँगै पुलिसलाई अर्डर दिने थिए, ती को हुन् र ती अर्डर दिनेहरूलाई अर्डर they भनेर भन्ने उहाँ बडा मालिकहरू को को हुन्? यो कमिटीबाट यो कुरा निस्किन्छ कि निस्किँदैन होला त? हाम्रो एउटा प्रश्न है। अनि अब हाम्रो आन्दोलन गऱ्यौँ, आन्दोलन गरिसकेपछि भोलिपल्टै गएर हामीले सफा गर्ने, बनाउने, गर्न सक्ने कामहरू सबै गर्ने मान्छेहरू हुनुहुन्थ्यो। ती युवाहरूलाई म के भन्न चाहेँ यहाँबाट भने हजुरहरूलाई अब हामीहरू जस्तो घाइतेहरू, मृतकहरूलाई त सबजना आएर अहिले तपाईँको फोन नम्बर यान त्यान भइरहेको होला, तर सरसफाइमा लाग्नुभएको, बनाउनतिर लाग्नुभएको तपाईँहरूलाई कसैले पनि अप्रोच गरेको छैन होला। हामीहरूले अप्रोच गऱ्यौँ है। हामीहरूलाई तपाईँहरू जस्तो स्वस्फूर्त रूपले अगाडि बढेर काम गर्नुपर्छ, बनाउनुपर्छ भन्ने मान्छेहरूको अति आवश्यक, अति खाँचो छ। हामीले टिम डिभाइड गरिरहेछौँ, कार्य विभाजन भइरहेछ। कार्य विभाजनमा हामीलाई चाहिने मान्छेहरू, फाटहरू भनेको आइटीका मान्छे चाहिए, एडमिनका मान्छे चाहिए, social media, networking, resource management, data collection यतावत यी लगायत यस्ता कुराहरूको लागि हामीलाई मान्छेहरूको ह्युमन रिसोर्सको खाँचो छ। म तपाईँहरूलाई नम्बर दिँदैछु दुईटा, ती हाम्रा लिडर्सहरू, घाइते लिडर्सहरूकै नम्बरहरू हो। उहाँहरूलाई हजुरहरूले कल गरेर मलाई मसँग यो स्किल सेट छ र मैले यसरी सघाउन सक्छु भनेर अप्रोच गरिदिनु होला। नम्बर टिप्नुहोस् सबैले। एकजना हुन् भुवन, उहाँको नम्बर 9846917055। 8वटा गोली खाएका हुन् है यो भुवनले पनि, बिस्तारै राम्रोसँग बोलिदिनु होला। अर्को हुनुहुन्छ हाम्रो बादल, जसको शिरमा चोट लागेको थियो, 6 अझै उहाँको नम्बर 9805226877। आउनुहोस्, जोडिनुहोस्, काम गरौँ। अर्को आवश्यक कुरा, अब निर्वाचन आउँदैछ, इलेक्सन हुँदैछ, फागुन 21 भन्ने कुरा छ है। पहिलो कुरा, एउटा पार्टी छ यहाँ, पार्टी भन्नाले एउटा समूह छ जसले इलेक्सन हुन दिन नै चाहँदैन, एउटा हाम्रो च्यालेन्ज त्यो छ। अर्को छ जसरी भए पनि इलेक्सन गराउने र पुनः पुरानै आफ्नै सिस्टम, आफ्नो मान्छेहरू यथावत त्यहाँ लगेर राख्ने, त्यतातिर काम गरिरहनु भएको जमात छ। अनि अर्को जमात भयो तपाईँ हामी जस्ता मान्छेहरू। अब हामीले के गर्नु, के बुझ्नु पर्यो भने हामीले जसरी भए पनि यो इलेक्सन गराउनु पर्छ। यो इलेक्सन गराउँदाखेरि इलेक्सन गराउने मात्र होइन, त्यो इलेक्सनमा अब उभिएर जाने मान्छेहरू को को हुन् त, कुन पार्टीबाट को मान्छे निस्किँदैछ, निकालिँदैछ। हाम्रो तर्फबाट तपाईँहरू जस्तै मान्छेहरू, हामीहरू जस्तो मान्छेहरू सर्वसाधारण है, यदि म त्यहाँ पुगेर मैले यो काम गर्न सक्छु र मलाई इच्छा पनि छ भन्न लाग्ने मान्छेहरू पनि, जसले म भित्र बसेर पार्लियामेन्टमा I can do the work I wanted भन्ने जतिजनालाई पनि लाग्छ, तपाईँहरूले पनि प्लिज अप्रोच अस। र जतिजना बाहिर निस्किनुहुन्छ, अब हामीले प्रश्न गर्ने चाहिँ सरकारलाई मात्र होइन, सरकारमा आउँछु भन्नेलाई पनि हो। र तपाईँहरू जो काम गर्छु भनेर आउनुहुन्छ, तपाईँहरूसँग तपाईँहरूको क्यापेसिटी, तपाईँहरूको स्किल्स, त्यस सबैको विषयमा हामीहरू कुरा गर्छौँ, प्रश्न उठाउँछौँ। तर यसरी प्रश्न उठाउँछौँ कि तपाईँले भोलि त्यहाँ हामीले पुर्याइसके पछाडि यति दिनभित्रमा, यति समयभित्रमा यो काम गरी भ्याउँछु भनेको हिसाबले जानु पर्यो। र यदि त्यो काम भएन भने त्यस पछाडि के गर्ने चाहिँ तपाईँले भन्ने होइन, हामीले भन्छौँ। व्यवहार सबैलाई एउटै हुन्छ। हिजोसम्म ठिक थियो, आज ठिक भएन भनेर हिजो आज भ्रष्टहरूलाई जुन व्यवहार हामीले गर्दैछौँ, हिजोसम्म हाम्रो मान्छे हो भनेर हामीले तपाईँमाथि भेदभाव गर्दैनौँ।